भू-राजनीतिक र अन्तर्राष्ट्रिय सम्बन्धले नयाँ रूप धारण गरिरहेको बेला नेपालको परराष्ट्र नीति सञ्चालन एउटा महत्त्वपूर्ण विषयको रूपमा देखा परेको छ। छिमेकी र शक्ति राष्ट्रहरूको प्रभाव र चलखेल दुवैका कारण नेपाललाई बेला बखत दबाब पर्ने समेत गरेका छन्। चाहे अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी होस् या चीनको बेल्ट एन्ड रोड इनिसिएटिभलाई लिएर होस्, नेपालमा निकै ठूलो विषयको रूपमा अगाडि आएको छ। चीन र अमेरिकाको ठूला परियोजनासँग जोडिएको विषय मात्र होइन, दक्षिणी छिमेकी भारतसँगको सम्बन्धका विभिन्न आयामले नेपाललाई सन्तुलित कूटनीति अपनाउनु पर्ने दबाब बढाएको बुझ्न कठिन छैन। त्यसमाथि भारत नेपालबाट के चाहन्छ, चीन नेपालबाट के चाहन्छ, अमेरिका के चाहन्छ र यी दुई छिमेकी र महाशक्ति राष्ट्रबाट नेपाल के चाहन्छ, नेपालको आफ्नो राष्ट्रिय हित र स्वार्थ के हो जस्ता सवाल मुखरित भएका छन्। त्यसो हुँदा वैदेशिक सहायता, सीमा लगायतका तमाम विषय गिजोलिएका छन्। यसको प्रभाव सत्तामा बस्दा मौन बस्ने शीर्ष राजनीतिक दल र तिनका नेताहरू प्रतिपक्षमा बस्दा भने आवाज बुलन्द पार्ने गर्छन्। यसले दुई राष्ट्रको सम्बन्ध बिग्रदै गएको टिप्पणी भएको छ। सत्तामा हुँदा समर्थन गरेका वैदेशिक सहायता र वैदेशिक नीतिलाई सत्तामा नहुँदा मुलुकको लागि तिनै नेताहरूले खतरा भएको भन्दै युटर्न गर्ने व्यवहारले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धुमिल भएको आरोप खेपिरहेका छन्। 2046 सालको परिवर्तनपछि बहुदलीय व्यवस्था सहित प्रजातन्त्र आएपछि 3 दशकभन्दा लामो अवधिमा सत्तामा अधिकांश समय लोकतान्त्रिक पार्टी भनेर चिनिने नेपाली कांग्रेस र वामपन्थी शक्ति भनेर चिनिने नेकपा एमाले सत्तामा रह्यो। कहिले कांग्रेस त कहिले एमाले सत्ता चलाए। पहिलो पटक 2072 को संविधान बनाउन दुवै कांग्रेस र एमाले मिलेर सर्वदलीय सरकार बनाए। त्यो गठबन्धन संविधान निर्माणको कार्यमा फलदायी रह्यो। अहिले फेरि कांग्रेस र एमाले संयुक्त सरकार चलाइरहेका छन्। 2007 सालदेखि अहिलेसम्मको अवस्था हेर्दा कांग्रेस र एमाले नेपालको राजनीतिक, आर्थिक, सामाजिक, वैदेशिक लगायत सबै नीति बनाउन उल्लेखनीय प्रभाव पारेको छ। यस्तोमा परराष्ट्र मामिलामा भएका जति पनि समस्या या जटिलता छन् समाधान गर्न यी दुई पार्टीले राम्रो अवसर पाएका छन्। अहिलेको अवस्थालाई विगतसँग तुलना गर्दै परराष्ट्रविद अरुण कुमार सुवेदी भन्छन्,
60को दशकको ग्लोबल अर्डरमा आएको परराष्ट्र सम्बन्ध सम्बन्धी जुन एउटा सिद्धान्त थियो, असंलग्नता, समदूरीका सिद्धान्तहरू, तिनी आज अब्सोलेट भइसकेर हामीहरूले संविधानमै इन्कर्पोरेट गरिदियौँ कि बीपी र महेन्द्रका पालाको परराष्ट्र सम्बन्धको सिद्धान्त। यही एउटा कारणले गर्दाखेरि कांग्रेस आए पनि एमाले आए पनि, यी दुइटैलाई छोडेर अर्को आए पनि जबसम्म संविधानमा यो हामीहरू परिवर्तन गर्दैनौँ र संसारको परिवर्तित परिस्थिति अनुसार हरेक राष्ट्रसित हाम्रो आवश्यकता अनुसार अलग अलग स्तरको हाम्रो सम्बन्ध हुन्छ भनेर विदेश सम्बन्धको आधारभूत सिद्धान्त परिवर्तन गर्दैनौँ तबसम्म यो कन्फ्युजन पनि रहिरहन्छ, यो नन डेलिभरी पनि रहि नै रहन्छ।
पञ्चशीलका आधारमा असंलग्न परराष्ट्र नीति भने पनि नेपालले आफ्ना नजिकका छिमेकीसँग समेत स्पष्ट कूटनीतिक सम्बन्ध राख्न सकेको छैन। तीनतिर सीमा जोडिएको भारतको विषयमा चर्चा गर्दा सन् 1950मा भएको नेपाल भारत सन्धिको पुनरावलोकन, त्यसको लागि बनाइएको प्रबुद्ध व्यक्तित्वको समूह इपिजी प्रतिवेदन र सो प्रतिवेदन बुझ्न भारतको आनाकानी, व्यापार घाटा, सुस्ता कालापानी लिपुलेख र लिम्पुवाधुरामा सीमा विवाद, सार्कमा भारतको बढ्दो अरुचि, सुरक्षा र आन्तरिक हस्तक्षेप लगायतका विषय नेपाल भारत सम्बन्धको काँडा बनेका छन्। भारतभन्दा चीनसँग नेपालको विवाद कम भए पनि पछिल्लो समय भने विवाद बढ्न थालेको देखिन्छ। हुम्लाको लिमीमा चीनसँग सीमा विवाद, बीआरआई सम्झौता कार्यान्वयन गर्न ऋण या अनुदान, व्यापार घाटा, चीनले उत्तरी नाकाहरू तातोपानी, केरुङ नाका लगायतमा आफू खुसी गर्ने गरेको बन्धन नमिठो घाउ बन्न थालेका छन्। एमसीसी सम्झौता अनुमोदनपछि सतहमा देखिएका स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा रणनीतिक समझदारी जस्ता विषयले नेपाल र अमेरिकाको सम्बन्ध पेचिलो बन्न थालेको छ। साथै संयुक्त राष्ट्रसंघका रुस युक्रेन युद्धमा भारत र चीन मौन रहँदा युक्रेनको पक्षमा मतदान र इजरायल प्यालेस्टाइन युद्धमा इजरायलको पक्षमा नेपालले मतदान गर्दा पनि तटस्थ असंलग्न परराष्ट्र नीति अनुसारको कदम चाल्न नसकेको भन्दै नेपालको आलोचना भइरहेका छन्। यी सबै विषयमा सत्तामा बस्दा र सत्ता बाहिर राजनीतिक नेतृत्वले लिने गरेको फरक अडान र प्रस्तुतिले वैदेशिक नीति सञ्चालनमा प्रश्न उठेको हो। परराष्ट्र नीतिलाई सन्तुलित हिसाबले सञ्चालन गर्ने पहल भइरहेको राजनीतिक नेतृत्वको भनाइ छ। एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली।
नीतिहरू परिवर्तन भइरहने राष्ट्रिय हितको रक्षामा चाहिँ विगतमा कतिपय समस्याहरू सृजना भएको सत्य हो। तर नेपालको संविधान जारी भइसकेपछि प्रष्ट रूपमा नेपालको राष्ट्रिय हित के हो भन्ने कुराको स्पष्ट परिभाषा पनि गरेको छ र दोस्रो परराष्ट्र नीति सञ्चालनका केही आधारहरू संविधान स्वयंले पनि निर्माण गरेको छ। त्यसका अलावा हामीले 2077 सालमा एकीकृत परराष्ट्र नीति जारी गरेका छौँ, जो यस किसिमको एउटा पहिलो दस्तावेज पनि हो। मुलुकको नेपालको राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने हो भनेदेखि चाहिँ अब हामीलाई दुई विधा र अन्यल हुनुपर्ने कारण छैन।
त्यसो त संविधानमा उल्लेखित नीतिमा समस्या भएकोले परराष्ट्र नीति कार्यान्वयनमा त्यसको प्रभाव परेको कतिपयको विश्लेषण छ। मुलुकभित्रको शक्ति सन्तुलनको विश्लेषण गर्दै विश्लेषक सुवेदी भन्छन्,
नेपालमा वामपन्थी आग्रह रहित सत्ता तुरुन्तका लागि कल्पना गर्न नसक्ने भएको हुनाले र संवैधानिक रूपले सम्भव नभएको हुनाले रोकिएको हो। अर्को कुरो, 63 साल पछाडि कांग्रेस आफै पनि विदेश सम्बन्ध र आर्थिक नीतिलाई लिएर तीव्रतर वामपन्थीकरणतिर झुकेर गयो र त्यसलाई दबाब गरेर सन्तुलन गर्नका लागि नेपालमा कन्जर्भेटिभ शक्तिको उपस्थिति भएन। यो कारणले गर्दा नै लत्याउन रोकिएको हो।
तर सुवेदीको भनाइमा असहमति जनाउँछन् पूर्व परराष्ट्र मन्त्री ज्ञवाली। उनका अनुसार 2072मा जारी भएको संविधान 2072 भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व उल्लेख छ। त्यसको धारा 55 मा राज्यका नीतिहरूको ङमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति उल्लेख छ, जसमा सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र राष्ट्रिय नीति सञ्चालन गर्ने भनिएको छ। पूर्व परराष्ट्र मन्त्री ज्ञवाली भन्छन्,
कानुन केही पनि परिवर्तन गर्नु पर्दैन। संविधानको मूल मर्म उसले जुन भन्छ, हाम्रो राष्ट्रिय हित भनेको हाम्रो राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमानको रक्षा हो, नेपाली जनताहरू जहाँसुकै बसे भए पनि उनीहरूको हितको कुरा हो भनेर जसरी राष्ट्रिय हितलाई डिफाइन गरेको छ र हामीले परराष्ट्र नीति सञ्चालन गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, विश्व शान्तिको कुरालाई चाहिँ ध्यानमा राखेर र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ भनेर हाम्रो संविधानको निर्देशक सिद्धान्तमा जुन कुरा उल्लेख छ।
बदलिदो परिवेशमा नेपालमा विदेशी शक्ति केन्द्रको आफ्नो चासो र स्वार्थ छन्, जसलाई स्वाभाविक मानिएको छ। उनीहरूका जायज चासोलाई सम्बोधन गर्नु नेपालकै जिम्मेवारी हो। तसर्थ छिमेकी वा विदेशीसँग सम्बन्धमा नेपाल र नेपालीको हितमा छ कि छैन त्यसको स्पष्ट निक्रोल राजनीतिक नेतृत्वले गर्नुपर्दछ। त्यसमाथि अहिले कांग्रेस र एमाले सहित दल मिलेर बलियो सरकार बनेकाले भारत, चीन र अमेरिका लगायतसँगको सम्बन्धलाई देशको हितमा प्रयोग गर्ने मौका आएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।